आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा टिस्टाका पार्टी कार्यकर्ताहरुसँग भेटघाट गरिसकेपछि प्रेस संगको संवादमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिनय तामांगले महत्वपूर्ण निर्णयहरु लिएका छन्। अध्यक्ष बिनय तामांगको टिस्टा आउनुको उद्देश्य गत १६ जुनको दिन केन्द्रीय पार्टी कार्यालयबाट पत्रकार सम्मेलन मार्फत पार्टीलाई सुदृढ गराउन केही निर्णयहरूको घोषणा गरेका थिए। तत्पश्चात १८ जुनको दिन पार्टी महासचिव अनित थापासँग अध्यक्ष बिनय तामांग पनि आएर कालेबुङको शीर्ष नेतृत्वहरूसँग एक गोप्य बैठक पनि बसिएको थियो भने उक्त दिन पनि केही निर्णयहरू उनले घोषणा गरेका थिए। घोषणा अनुसार टिस्टाको ३ वटा बुथ २२/१३६, २२/१३७ अनि २२/१३८ कालेबुङ विधान सभाको ३३ नम्बर समष्टिमा पर्दछ। १८ जुनको दिन विघटन भएको समष्टिहरूमध्ये ३३ नम्बर समष्टि पनि रहेको थियो। यी तीन बुथ पनि विघटन भएको थियो। विघटनको घोषणा पश्चात कुनै पनि नेतृत्वले टिस्टाको खोजी निधि गरेको नदेखेपछि बाध्य भएर स्वयं अध्यक्ष बिनय तामांग आज उक्त स्थानमा पुगेको उनले बताएका छन्। साथमा टिस्टालाई रेड जोन घोषित गरिएको छ। कोविडको प्रोटोकल पालन गर्नु परेकोले ३ वटा बुथबाट ५० जनालाई मात्र बोलाएको उनले बताएका छन्।
टिस्टा आउनुको मूल कारण के हो?
तपाईहरुलाई थाहा भएको कुरो, गत 16 तारिक जुनको दिन मैले केन्द्रीय पार्टी कार्यालय जजरबाट एक पत्रकार सम्मेलन डाकेर पार्टीको साङ्गठनिक विषयवस्तुमाथि केही कुराहरू उजागर गरेको थिएँ या केही निर्णयहरू मैले लिएको थिएँ। 16 तारिक, केवल यो सायदै भन्नु हो भने 10 दिन अगाडिको कुरो, 7-8 दिन अगाडिको कुरो। तत्पश्चात 18 तारिक जुनको दिन म लगायत महासचिव श्री अनित थापा कालिम्पोङ आएर कालिम्पोङका शीर्ष नेतृत्वहरूसँग एक गोप्य सभा पनि बसिएको थियो। अनि त्यस समय पनि त्यस पश्चात त्यो सभा पश्चात पत्रकार सम्मेलन पनि डाकिएको थियो। त्यसमा पनि कतिवटा निर्णय मैले सुनाएको थिएँ। यो टिस्टाको तीनवटा बुथ 22/136, 22/137, 22/138, यो जो टिस्टा जो यहाँनिर यहाँको पुलदेखि लिएर उता चित्रेसम्मको छ, यो भूभागमा यो जग्गामा तीनवटा बुथ पर्दछ र यो कालिम्पोङ विधानसभा क्षेत्रमा पर्दछ। अनि समष्टिको हैसियतले कालिम्पोङ जिल्लाको जिटिएको 33 नम्बर समष्टिमा पर्दछ। अनि मैले 18 तारिकको दिनै कालिम्पोङ जिल्ला अन्तर्गत चारवटा समष्टिलाई विघटन गरेको थिएँ, जसमा 33 नम्बर समष्टि पनि थियो। अनि आज यो समष्टि पनि यो तीनवटा बुथ र टिस्टा पनि त्यो समष्टि भएकोले गर्दा स्वतः विघटन भएकोले गर्दाखेरि त्यो 33 नम्बर समष्टिको भौगोलिक दृष्टिकोण हेऱ्यो भने उहाँहरू सबै एउटा कन्टिग्युटी त्यहाँ छ, तर यो अलिकति ब्रेक भएर यता अलग्गै छ पाटा। र यहाँनिर मैले 18 तारिकदेखि अनाउन्समेन्ट गरिसकेपछि टिस्टा बजारलाई सोधखोज गर्नको निम्ति कुनै नेतृत्वहरू पनि आएको देखिएन। अनि मलाई बाध्य हुनु पर्यो कि आज म आउनु पर्यो। र आज यहाँ आएर कोभिडको एउटा प्रोटोकल हामीले मेन्टेन गर्नुपर्छ। तीनवटा बुथबाट युवा मोर्चा, नारी मोर्चा र हाम्रो गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधि थिए। बेसी मैले बेसीलाई बोलाइनँ पनि, किनभने यहाँनिर यो एउटा रेड जोन पनि हो। यहाँ एकदमै एउटा कोभिडको जुन चाहिँ उयो छ, भयावह स्थिति छ, त्यसले गर्दा केवल हामी 50 जनालाई मात्रै हामीले निम्तो दिएको थियौँ तीनवटा बुथबाट, जसमा तिनै वर्गको स्त्री, नारी मोर्चा, युवा मोर्चा र प्यारेन्ट बडी थिए, उहाँलाई लिएँ। अनि तिनवटा बुथ आजसम्म चलिरहेको बुथ पनि अस्ति 33 नम्बर समष्टि विघटन भए पश्चात यो स्वतः विघटन भएको हो। र त्यतिन्जेलसम्म, किनभने टिस्टाको एउटा ऐतिहासिक पृष्ठभूमि छ, यसको भौगोलिक अलग्गै छ। आज पहाडमा धेरैवटा नदीनाला भए तापनि सायद हामीले पाठ्यक्रममा पनि टिस्टा र रङ्गीत पढ्ने गर्छौँ र त्यसले गर्दाखेरि यो एउटा कहीँ न कहीँ गएर टिस्टा भनिँदाखेरि सोझै कालिम्पोङको मूलद्वार पनि सम्झिन्छ, टिस्टा भन्दाखेरि दार्जिलिङको एक पाटाको मूलद्वार पनि सम्झिन्छ।
जग्गा सानो छ तर यसले ठुलो ओजन बोकेर बसेको छ। म यो बाटो धेरैपल्ट ओहोरदोहोर गर्छु, चिन्तित पनि हुन्छु, कोही बेला खुसी पनि हुन्छु, कोही बेला दुःख पनि हुन्छु यहाँको घटनाहरू देखेर। त्यसले गर्दाखेरि आज यहाँका जनतालाई, स्थानीय जनतालाई भोलि कसैलाई रेखदेख गर्नको निम्ति एउटा नेतृत्व चाहिन्छ, डिजल भएको छ। त्यसले गर्दाखेरि आज मैले यहाँनिर केन्द्रीय समितिको अध्यक्षको नाताले भाइ विशाल राई र भाइ शरण छेत्रीलाई एउटा दुईजनालाई कोअर्डिनेटर्स बनाइदिएको छु तिनवटा बुथको लागि, शाखाको लागि, टिस्टा बजार शाखाको लागि। र उहाँले चाँडै नै कोभिड प्रोटोकललाई मध्यनजर राख्दै, साथसाथै पार्टीको सङ्गठनलाई पनि मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चा टिस्टा शाखा, गोर्खा जनमुक्ति युवा मोर्चा टिस्टा शाखा, गोर्खा जनमुक्ति नारी मोर्चा टिस्टा शाखा गठन गरेको हुनुपर्छ। अनि त्यतिन्जेलसम्म कालिम्पोङ जिल्ला समितिले पनि देखरेख गर्न पाइने छैन यो टिस्टालाई। त्यतिन्जेलसम्म दार्जिलिङबाट पनि हेरिँदैन, त्यतिन्जेलसम्म पार्टी केन्द्रीय समितिले पनि हेर्दैन। अनि डाइरेक्ट म टिस्टालाई, टिस्टा बजारलाई यो तिन जो त्यही 22/136, 22/137, 22/138लाई लिएर बनेको टिस्टा बजारलाई म अध्यक्षको हैसियतले डाइरेक्ट म सुपरभाइज र मोनिटर गर्छु। अब होइन, एक अर्को म यहाँ आउनुको तात्पर्य हो, चुनावको अगाडि हाम्रो मेनिफेस्टोमा अहिले एक्जिस्टिङ बिडिओ अफिस 8वटा छ, तर प्रशासनिक व्यवस्थालाई अझ मजबुत गर्न र जनताको सुविधालाई हेर्नको निम्ति, हितको निम्ति हामीले थप 7वटा ब्लक अफिसहरू बनिनुपर्छ भनेर हामीले पहाडमा जिटिएको 15वटा हुनुपर्छ भन्ने थियो र हामीले यो माग राखेको थियौँ। यो पत्रचार पनि भइरहेको छ अनि यसमा काम पनि भइरहेको छ। यो चुनावभन्दा अगाडिदेखि नै काम हुँदै आएको। तर अहिले घडी मैले हेरेँ कि यो हाइवे बेल्ट जो 63.5 किलोमिटर यो सेभोकको 10.5 माइलदेखि रङ्गपुर सिक्किमको सीमा क्षेत्र रङ्गपुरसम्म पर्छ 63.5 किलोमिटर, त्यसमा कोही खरसाङ 1 ब्लक डेभलपमेन्ट अफिसले हेर्छ, कोही रङ्गली रङ्गलियत डेभलपमेन्ट अफिसले पनि हेर्छ, कोही कालिम्पोङ 1ले पनि हेर्दैछ। त्यसले गर्दाखेरि आज यो राष्ट्रिय राजमार्ग 10 जो 63.5 किलोमिटरका जनताहरू छन्, जहाँनिर हेबिटेन्ट छ, जो बसोबासो गर्छ त्यहाँ घर छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको प्रशासनिक सुविस्ताको निम्ति हाइवेको निम्ति अलग्गै ब्लक डेभलपमेन्ट अफिस भएको हुनुपर्छ। किन यो बाटो भएर रेलवे पनि जाँदैछ, यो बाटो भएर चिनको सीमासम्म रेलवे पनि जाने भएको छ, सेकेन्ड फेजमा जान्छ। अहिले त रङ्पुदेखि उता सिङतामसम्मको यतासम्म मात्रै जाँदैछ। त्यो पछाडि यो राष्ट्रिय सुरक्षाको निम्ति गरिएको हो प्रोजेक्ट। अनि यहाँ धेरै ठुल्ठुलो प्रोजेक्टहरू पनि छ, एनएचपिसीको, एनटिपिसीको, अन्यहरू पनि। त्यसले गर्दाखेरि यहाँ प्रशासन केही घटना घट्यो भने कालिम्पोङबाट आउनु टाइम लाग्छ, खरसाङबाट आउनु टाइम लाग्छ, दार्जिलिङबाट आउनु टाइम लाग्छ। यसको प्रशासनिक व्यवस्था अलग्गै यो हाइवेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो। जसरी उत्तर प्रदेशमा कतिवटा हाइवेमा यसरी बनाएको रहेछ, मैले हेरेँ, आफ्नै प्रशासनिक व्यवस्था बनाएको रहेछ। अनि आज भारतभित्रै हामी बसिरहेको छौँ, हाम्रो पनि राष्ट्रिय राजमार्ग 10 हो, त्यसले गर्दा हाम्रो लागि पनि अलग्गै यहाँ हुनुपर्छ भन्ने हाम्रो माग हो। यो त्यो पनि थियो
यो डिमान्ड चाहिँ तपाईँ सेवकदेखि रम्फूसम्मकै हो।
एउटा अलग्गै उहाँहरूको लागि, किनभने आधा पाटा जान्छ कालिम्पोङ 1 ब्लकमा जानुपर्छ केही पऱ्यो भने, एउटा डेथ सर्टिफिकेट, एउटा मरणको लागि एउटा सर्टिफिकेट लिनुको लागि पनि, एउटा एनआरजिएसको कामको लागि पनि जानुपर्छ त्यसको लागि।
ब्लक अफिस कहाँ बनाउने सोच्नु भएको छ?
होइन, त्यो त हेर्नुहोस्, अब त्यो त म त टेक्निकल मान्छे होइन, एडमिनिस्ट्रेटिभ मान्छे होइन, म त सरकारमाथि अन बिहाफ अफ हाइवेको जनता मैले एउटा माग राखेको। अब कहाँनिर अफिस बनाउँछ कहाँ बनाउँदैन त्यो त उनीहरूको हो। त्यो फेरि हामीलाई हाम्रो जनतालाई सुख सुविधा हुनुपर्छ यो हाइवेलाई। कोही पाटा गएर हेर्नुहोस्, आज सिभोककोहरू, कालीझोडादेखि उताकोहरू एउटा सानो डेथ सर्टिफिकेटको लागि खरसाङ पुग्नुपर्छ सिलगढी काटेर, बुझ्नु, बिचकोहरू रङ्गी रङ्गी पुग्नुपर्छ माथि आरआरमा, यता पाटाकोहरू पनि माथि जानुपर्छ फेरि कालिम्पोङमा। त्यसले गर्दा यहीँनिर भयो भने उहाँहरूको सुविस्ता पर्छ। सबैकोमा गाडी घोडा छैन, हिँडेर जानुपर्छ। तर उहाँहरूको यहाँनिर अफिस भयो भने कमसेकम हिँडेर पनि गर्नु सक्छ। कति गाडी घोडा हुने त जान्छ नि, खरसाङ त के कलकत्ताबाट पनि कागज बनाएर लिएर आउँछ नि। तर
भन्नुको मतलब यो क्षेत्रहरूलाई एउटा जिल्लामा गाभ्नु पर्यो पहिला चाहिँ, भनेपछि एउटा जिल्लामा चाहिँ पहिला यो क्षेत्र गाभ्नु पर्यो।
हजुर जिल्ला त परेन नि, जिल्ला त अरू भएर पनि भइगयो नि। कालिम्पोङ कालिम्पोङ जिल्लामा बस्छ, दार्जिलिङ दार्जिलिङको जिल्लामा ब्लक अफिस भनेको नि मैले भिडियो।
हजुर, त्यो ब्लकलाई चाहिँ कसले ह्यान्डल गर्छ फेरि, कुन डिस्ट्रिक्टले?
अब त्यो त हेर्नुहोस्, हाम्रो माग हो, त्यो एक्सपर्ट कमिटीले कसरी गर्छ त्यो उनीहरूको काम हो। हामी माग्ने हो, जनता हामी हौँ, नागरिक भारतीय नागरिक भएकोले गर्दाखेरि, पश्चिम बङ्गालको नागरिक भएकोले गर्दाखेरि हाम्रो माग्ने काम हाम्रो हो, हाम्रो सुविस्ताको लागि हामीले माग्दैछौँ। एक दुई त्यो हो। अर्को कुरो 2007देखि यता, त्योभन्दा अगाडि चाहिँ यहाँनिर डिजिएससीको टाइममा यो माथि माथिको के अरे यो काउन्सिलको जुन चाहिँ कन्स्टिट्युएन्सी थियो, काउन्सिलर थियो, उहाँहरूले नै कन्ट्रोल गर्थ्यो। 2007देखि जब गोर्खा जनमुक्ति मोर्चा आयो तत्पश्चात यो हाइवेको लागि अलग्गै देखरेख गर्ने पार्टीगत हैसियतले बनाएको थियो। त्यस्तै प्रकारले एक समय म 1.5 वर्षको लागि जति बेला आन्दोलन चल्दै थिएँ, म यो हाइवेको चार्जमा बसेको थिएँ। 1.5 वर्ष मैले चार्जमा लिएँ, सिभोकदेखि लिएर रङ्पुसम्म दिइराखेको थियौँ। आजदेखि उहाँहरूलाई त्यो ड्युटीबाट डिस्चार्ज गरिदिएका छौँ, त्योबाट उहाँहरू हट्यो। अब यो हाइवेको सम्पूर्ण दुःख सुख सबै हेर्नको निम्ति म स्वयं यहाँबाट म हेरेको हुन्छु, रङ्पुदेखि लिएर सिभोकको 10.5 माइलसम्म। यसको निम्ति केही दिन पश्चात म कोभिडको एउटा अलिकति अहिले यो जुन चाहिँ सिचुएसनलाई अलिकति साम्य भए पश्चात म एकपल्ट हाइवेको दौडामा पनि आउँदैछु।
अनित थापाले एकजना संयोजकको रूपमा पनि चयनित गरेर राखिसकेका थिए हाइवेलाई हेर्नको निम्ति। त्यो अब उनीहरू के हुन्छ होइन, जुन अगाडि उहाँले संयोजकको रूपमा उत्तम राईलाई, जुन अगाडिदेखि नै एउटा उत्तम राईलाई संयोजकको रूपमा हाइवेको भनेर उहाँलाई राखेको पनि थियो, अब त्यो के हुन्छ, त्यो डिजर्भ हुन्छ सबै?
त्यही हो, हामीले अनि थाहा पाएन, तपाईँहरूले कन्फ्युजन नल्याउनुहोस्। त्यो हामीले कसलाई होइन, हेर्नुहोस्, हाइवे कमिटीमा उनीहरूको हाइवे कमिटी छँदैछ यहाँ, त त्यो माथि देखरेख गर्नको निम्ति सतीश पोखरेल र के अरे हाम्रो महेन्द्र प्रधानलाई राखेको थियो, उनीहरू चाहिँ हटाइदिन्छ। म नै डाइरेक्ट हेर्छु भनेपछि उनीहरूको त्यो कमिटीसँग अघि नै मैले मिटिङमा भने उनीहरूको कमिटीसँग म बस्दैछु। अब
हुन्छ दाजु, जब यसरी हाइवेको विभिन्न समस्याहरू लिएर आज तपाईँले यहाँ टिस्टामा सम्बोधन पनि गर्नुभइरहेको छ है, विशेष अहिले हेरौँ भने टिस्टाको जुन एउटा डिमान्ड नै छ, टिस्टालाई एउटा ब्लक बनाउनुपर्छ, यसले गर्दाखेरि यहाँ एउटा सेन्टर पनि पर्छ भन्ने यहाँको अगावैदेखि माग पनि हो। अनि तपाईँले पनि यस ब्लक हाइवेलाई ब्लक बनाउनुपर्छ भन्ने कुरा उठान त गर्नुहुँदैछ, भित्रभित्र काम पनि हुँदैछ तपाईँले भनिराख्नु भएको छ। यो माग अहिले मात्रै उठेको होइन, विमल गुरुङको पालादेखि त्योभन्दा अगाडिदेखि उठेको मुद्दा हो। अगाडि पनि यसरी नै यो त्यतिकै हराएर गइहाल्यो कि भोलिको दिन पनि यो त्यतिकै हराएर जान्छ कि के हो?
हेर्नुहोस्, हराउने होइन,
यसलाई भोलिको दिनमा कङ्क्रिट यसलाई जुन फत्ते गर्नको निम्ति के पहल हुँदैछ पार्टीगत हिसाबले के हुँदैछ?
हेर्नुहोस्, हामीले पाएको भए पो हराउनु, पाएकै छैन हराउने कुरा आएन। त्यसले गर्दाखेरि हेर्नुहोस्, अहिले जुन प्रकारले हामीले ब्लक अफिसको माग गरेको थियौँ, तपाईँलाई सानो उदाहरण दिन्छु। पेदोङमा त अहिले अफिस खोलेको जस्तै छ उनीहरूले, त्यस्तै प्रकारले गोरुबथानमा पनि अब सुरु हुनेवाला छ। हामीले दिएको चिजहरू हामीले गरिरहेको छौँ, तर एउटा कुरो चाहिँ याद गर्नुपर्छ। हेर्नुहोस्, चाँडोभन्दा चाँडो गराउनुको निम्ति चाहिँ जसले यो कुरोहरू उठाएर लाँदैछ उनीहरूलाई पनि त्यही जग्गामा चाहिँ स्थान चाहिँ जनताले पनि दिनुपर्ने हो खास चाहिँ। अब हामी गर्छौँ भन्छौँ, जनताले फेरि तानेर तलै राखिदिन्छ। अहिले पनि फेरि हामी हारेका हौँ, कालिम्पोङमा त हामी जितेको छौँ, तर हामी सिङ्गल लार्जेस्ट पार्टी हौँ, तर भए पनि हामी काम गर्दैछौँ नि। हेर्नुहोस् है, अरूले के नर्थ के अरे नर्थ बेङ्गाल के हुन्छ अरे, के कसो हुन्छ अरे, त्यो हामी त्यतापट्टि चाहिँ गएको छैन। तर हाम्रो मुद्दा के थियो त्यो मुद्दालाई हामी लागि परिरहेको छौँ अहिले पनि हारेर पनि। जनताले साथ दिएन, तर जनताको लागि हामी हिम्मत चाहिँ हार्दैनौँ। हेर्नुहोस्, किनभने सुत्नु चाहिँ यहीँ, उठ्नु चाहिँ यहीँ, खानु चाहिँ यहीँ छ, बस्नु यहीँ छ। त्यसले गर्दा हामी चाहिँ बाहिरको होइन। म राजु विष्ट भाइ जस्तो बाहिरको होइन, म बिबी बजगाई भाइ जस्तो बाहिरको होइन। त्यसले गर्दा म यहीँको हो र हामी यहीँको हो र हामीले यहाँको हाम्रो सन्तानलाई कसरी हामीले उहाँहरूलाई उहाँहरूको हित र भलाइ हेर्नुपर्छ त्यो हामी हेरेका हुन्छौँ।
चुनावमा हारको सामना गर्न सकेपछि तपाईँले विभिन्न ठाउँको समष्टिहरूको पनि नयाँ त्यो सब विघटन गर्नु हुँदैछ। यो बिचमा एउटा कुरा आइरहेछ, गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा पतनको मार्गतिर गइरहेछ भन्ने एउटा कुरा, पतनको मार्गतिर गइरहेछ, हजुर
कस्तो मार्गतिर पतन? त पतन भनेको त मैले देखेको छुइनँ, कहाँबाट पतन हुँदैछ, कसले भनेको त्यो चाहिँ कुरा?
कुरा उठिरहेछ, आइरहेछ।
हेर्नुहोस्, कुरा त के के उठ्छ उठ्छ नि भाइ। कुरा त नर्थ बेङ्गाल के अरे बाँटिनुपर्छ भन्ने उठिरहेको छ नि, उठ्नु त त्यो त अब त्यो हेर्नुहोस्, पात पतिङ्गर हो भयो, चैत वैशाखमा हावाले ल्याएको पात पतिङ्गर हो। हामी चुनावमा हार्यौँ दुईवटा विधानसभा क्षेत्रमा, अनि हार्नको कारण पनि हेऱ्यौँ, कालिम्पोङ जित्यौँ त्यो पनि हेऱ्यौँ। अझै आउँदो दिनहरूमा धेरैवटा यस्तो चुनावहरूको सामना गर्नुपर्छ। तर आज हामी single largest party in North Bengal अनि second largest party in West Bengal single आज एक्लै। त्यसले गर्दाखेरि अझ मजबुत हुनको निम्ति 16 तारिक जुनदेखि जुन निर्णय लिएको छ पार्टीको लागि हामी रिसफल गर्छौँ। मैले भनिहालेँ, मलाई लिडरसिप चाहिँ जनता त क्वान्टिटीमै चाहिन्छ मलाई, तर लिडर चाहिँ क्वालिटीमा चाहियो। मैले भनिहालेँ, कौरवको सेना भन्दा चाहिँ पाण्डवको सेना चाहियो मलाई, लडाइँमा जाने चाहिँ भनेपछि लिडरहरू चाहिँ। त्यसले गर्दाखेरि ती योग्य योग्य व्यक्तिहरूलाई म लिएर काम गर्न चाहन्छु।
अच्छा, तपाईँले हाइवे अब म हेर्छु भनेर तपाईँले घोषणा गर्नुभयो। अब म केही समस्याहरूको कुरा गर्छु तपाईँलाई। जस्तै अहिले यो हाइवेमा रेलवेको प्रोजेक्ट चलिरहेछ है, रेलवेको प्रोजेक्ट जहाँ जहाँ हाइवे मार्गमा चलिरहेछ त्यहीँ त्यहीँ अवस्था खराब भइरहेछ दिनदिनै। लाई तपाईँले समर्थन जनाउनु भएको हो, यो एउटा विकासको काम हो भनेर। तर अहिले हेरौँ भने विकासले गर्दाखेरि विशेष त यातायात अवधि धेरै समस्याहरू पनि भइरहेछ। केही दिन अघि मल्ली छेउ भालुखोलामा दुर्घटना पनि भयो। यदि त्यो दुर्घटना हुँदाखेरि अहिले त बाहिरको मानिसहरू थियो, त्यो केही हल्ला त्यस्तो कुरा उठान भएन ठुलो रूपले। यदि त्यहाँ लोकल कोही त्यस्तो मृत्यु भएको भए, किनकि यहाँ देखिँदैछ रेलवेको जति पनि काम हुँदैछ एकदमै लापरवाही ढङ्गमा भइरहेको छ, गुनासो छ, सम्पूर्ण मानिसहरू गुनासो, हाइवेवासीको गुनासो नै छ। एक त बाटो बाटो भत्किसकेको छ, धुलो उडिरहेछ, टिस्टामा हेरिन सक्नु भइरहेछ बाटोहरू बिग्रेर। यो माथि पनि केही पल सोच्नु भएको छ, के भन्नुहुन्छ?
त्यही कारण भाइ मैले यो मात्रै होइन, एउटा धेरैवटा समस्याहरू छ, त्यो समस्याहरूलाई अब समाधान गर्न हेतु र त्यसमा आफू नै आइदियो भने चाहिँ अझै यसलाई जुन समस्याहरू छ त्यो समाधान हुन्छ भन्ने हेतुले नै म डाइरेक्ट हेर्छु भनेको। हेर्नुहोस्,
अनि केही रूपरेखा तयार पार्नु भएको छ? किनकि यो त नयाँ कुरा होइन, अगाडिदेखिकै कुरा हो।
होइन हेर्नुहोस् है, होइन पहिला थियो, मैले भनिहालेँ जति बेला म चार्जमा थिएँ आन्दोलनको टाइममा त्यति बेला यस्तो केही घटना थिएन, सोध्नुहोस् हाइवेलाई। तर जति बेला 2017देखि कसैलाई मैले चार्जमा दिएँ, मैले भनेको जस्तो काम गरिदिएन। यहाँ मैले यहाँ के कामको लागि पठाएको के काम भइदियो अर्को। त्यसले गर्दाखेरि चाहिँ अब म आफै छ भने चाहिँ प्रशासनलाई पनि साह्रो पर्छ, रेलवे प्रोजेक्टलाई पनि साह्रो पर्छ। म किनभने एनओसी दिने म चेयरम्यान भएर रेलवेलाई दिने चाहिँ म हो।
हजुर,
त्यसले गर्दाखेरि आज मेरो सिग्नेचर त्यहाँ चल्छ भने यहाँ एजेन्सी फेजेन्सी छोडिदिउँ न, फाइल पल्टाएर हेर्नु चाहिँ सिग्नेचर गरेर मैले दिएको। त्यसले गर्दाखेरि मैले कतिवटा कन्डिसनहरू राखेको थिएँ, त्यो कन्डिसनहरू रेलवेले फुलफिल गरेको छ कि छैन त्यो म हेर्छु नि अब आएपछि।
हजुर, तपाईँले त्यति बेला पनि भन्नुभएको थियो, त्यति बेला स्टार्टिङमा ब्लास्टिङको जुन सुरुङभित्र ब्लास्टिङ गर्छ त्यो ब्लास्टिङको ठुलो एउटा विवाद नै चुलिएको थियो। तपाईँले भन्नुभएको थियो होइन त्यो एकदमै माइनर ब्लास्टिङ हुन्छ, कुनै इफेक्ट हुँदैन भनेर। आज टिस्टा पुल पारी ब्लास्टिङ हुँदाखेरि टिस्टाको घरहरू थर्किन्छ भनेर जनगुनासो आइरहेछ।
होइन त्यही त म योभन्दा अगाडि रम्बीमा पनि गएको मैले त्यो पड्काउँदाखेरि, त्यति बेला म चेयरम्यान पनि थिइनँ, चेयरम्यानबाट निस्किसकेको थिएँ र पनि म त्यहाँ गएर अड्काइदिएँ। त्यस्तो प्रकारले अहिले धेरैवटा समस्या छ भाइ। मैले यो क्यामेराको अगाडि नै डल्लै त मैले भने, जब म यो कोभिडको अलिकति साम्य भयो, अलिकति साम्य भएपछि म दौडा गर्छु भनिसकेपछि म रङ्पुदेखि लिएर 10:30 सम्म दौडा गर्दाखेरि स्थानीय जनताले के केमा समस्या भएको छ पहिला मैले त्यो हेर्नु पर्ने नि। मैले अहिले देखेको समस्या 10वटा होला, हुन त यहाँ 100वटा समस्या होला। त्यसले गर्दा त्यो समस्या ल्याइसकेपछि मैले त्यो समस्याहरू कसको, पश्चिम बङ्गालको, केन्द्र सरकारको, रेलवेको, त्यो छुट्याएर जो जो सम्बन्धित छ उनीहरूलाई हामी पत्राचार गर्छौँ, भेटघाट गर्छौँ।
अच्छा दाजु, अन्तिम गर्छु ल एउटा।